कुमारी बैंकले क्यूआर कोडबाट कारोबार गर्ने आफ्ना क्यूआर मर्चेन्टहरूलाई बिना धितो मोबाइल बैकिङ एप मार्फत 2 लाख रुपैयाँसम्म कर्जा उपयोग गर्न सक्ने फोनलोन सुविधा सञ्चालनमा ल्याएको छ। फोनलोन सेवाबाट विशेष गरी घरेलु, साना तथा मझौला उद्यमी तथा नियमित रूपमा ससानो कारोबार गर्ने सेवाग्राहीहरू आकर्षित हुने र त्यसले वित्तीय पहुँच विस्तारमा टेवा पुर्याउने विश्वास बैंकले लिएको छ।
यो चाहिँ साना तथा मझौला उद्यमीहरू जुन आफ्नो नियमित कारोबारहरू गरिराख्नु भएको छ, उहाँहरूलाई क्यूआर बाट पेमेन्ट गर्दा ब्याङ्कको खातामा नियमित रूपमा कारोबार गर्दाखेरि उहाँको कारोबारलाई नै आधार गरेर 2 लाखसम्मको कर्जा दिने सुविधा हो। उहाँले चाहिँ यो कुमारी ब्याङ्किङको मोबाइल एपबाट सजिलै एप्लाई गरेर उपभोग गर्न सक्नुहुन्छ, भुक्तान गर्न सक्नुहुन्छ।
एक महिनाको कारोबारको हिस्ट्रीका आधारमा कर्जा लिन सक्ने जनाएको बैंकले 12 महिनासम्मको किस्ता कायम गर्न सकिने जनाएको छ। समाजमा भइरहेका व्यक्तिगत सरसापटको लेनदेनको निर्भर रहेका क्रियाकलापहरूलाई औपचारिक वित्तीय संयन्त्रमा आकर्षित गर्ने उद्देश्यले कुमारी बैंकले फोनलोन सुविधा सञ्चालनमा ल्याएको हो। प्रत्येक महिनाको 10,000 रुपैयाँ र प्रत्येक हप्ता दुई पटक क्यूआर मार्फत कारोबार गर्ने ग्राहकहरूले यो सेवा लिन सकिने बैंकले जनाएको छ।
यसको लागि सबैभन्दा पहिला त ब्याङ्कमा आएर सम्बन्ध स्थापित गर्नुहुन्छ, खाता खोल्नुहुन्छ। खाता खोलिसकेपछि हामीले उहाँहरूलाई त्यो खातामा कारोबारको रकम भुक्तानी आउने गरी क्यूआर इस्यु गरिदिन्छौँ। त्यो क्यूआर चाहिँ कै आधारमा प्रत्येक चाहिँ महिनाको हामी 10,000 बराबर प्रत्येक हप्ता कम्तीमा दुईवटा ट्रान्जेक्सन त्यो क्यूआर मार्फत त्यो खातामा पैसा भुक्तानी भएको हुनुपर्छ भन्ने एउटा हामीले क्राइटेरिया बनाएका छौँ। त्यो उपभोग गरेर उहाँले चाहिँ आफ्नो लिमिट कति हुन्छ, कति कारोबार बढ्दै जान्छ, त्यसको आधारमा हामीले एउटा कन्फिडेन्स इन्डेक्स बनाउँछौँ। त्यो इन्डेक्सको आधारमा उहाँको लिमिट तय हुने हो। र अब यो कर्जा लिँदाखेरि उहाँले आफ्नो मोबाइल ब्याङ्किङबाट सजिलै लिने त भइहाल्यो, तर यसको लागि उहाँले कुनै पनि कानुनी अडचन अथवा कानुनी कागजातहरू गर्नु पर्दैन, सजिलै उहाँले लिनुहुन्छ। यसको लागि धितोहरू पनि चाहिँदैन, बिना धितो नै उहाँले यो कर्जा उपभोग गर्न सक्नुहुन्छ। र यो कर्जालाई 1 महिनादेखि लिएर 12 महिनासम्मको सममासिक किस्ता यानि कि इएमआईमा उहाँहरूले भुक्तान गर्न सक्नुहुन्छ।
नियमित रूपमा क्यूआरमा आधारित कारोबार गरिराख्ने तथा लिएको कर्जाको नियमित भुक्तानीपछि पुनः कर्जा उपयोग गर्न सकिने बैंकले जनाएको छ। यस्तै कुमारी बैंकको फोनलोन सेवा लिँदा नियमित कारोबारमा चान्चुन पैसाको चटारो तथा काउन्टरमा पैसा राख्नुपर्ने झन्झट कम हुने बैंकको विश्वास छ। बैंकबाट कर्जा लिँदा एकदमै अप्ठ्यारो हुन्छ भनेर ससाना उद्यमीहरू तथा ग्राहकमा स्थापित भाष्य कम गर्न पनि यो सेवा सञ्चालनमा ल्याइएको बैंकले जनाएको छ।
सानसाना लोनहरू अथवा सानसाना यी ऋणका कामहरू पनि अनौपचारिक वित्तीय संयन्त्रबाट भइरहेका हुँदो रहेछन्, सरसापटबाट चलेका हुँदो रहेछन्। कतिपय समूहहरू चाहिँ ब्याङ्कमा लोन लिनु त साह्रै अप्ठ्यारो छ नि त, जटिल जटिल हुन्छ नि त भन्ने एउटा भाष्य स्थापित गरेर एकदमै त्यो पहाड बनाएर बसिराख्नु भएको छ ब्याङ्कसँगको सम्बन्धलाई। त्यस्तै गरी अर्को ठुलो मास चाहिँ यो विद्युतीय भुक्तानीको माध्यममा अब सञ्चालन गर्न अप्ठ्यारो भएर होस् अथवा विभिन्न कारणले जोडिन सक्नु भएको छैन। हो यस्ता यी कुराहरूलाई हामीले फुकाउनलाई यो कुमारी क्यूआर फोन लोन चाहिँ हामीले लिएका छौँ।
विगत 22 वर्षदेखि निरन्तर बैंकिङ सेवा दिँदै आएको कुमारी बैंकका देशभर रहेका 302 शाखा, 49 एक्सटेन्सन काउन्टर तथा 59 शाखासहित बैंकिङ इकाइहरू मार्फत जोडिएका ग्राहकहरूले यो सेवा लिन सक्ने बैंकले जनाएको छ।